राजमार्ग क्षेत्रमा सञ्चालित होटल सञ्चालकहरू पछिल्लो समय निकै तर्सिएका छन्। जिल्ला सरुवा भए लगत्तै प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले देखाएको सक्रियताले अनुगमन आउँछ रे, जरिवाना गराउँछ रे भन्दै केही होटलहरूले आफै व्यवहार र गुणस्तर सुधारमा लागेका छन् भने अटेर गरिरहेकाहरू भटाभट कारवाहीमा परिरहेका छन्। उपभोक्ता र यात्रुहरूबाट आएको गुनासोकै आधारमा राजमार्गको होटल र सवारी साधनमा हुने अनियमिततामा प्रमुख जिल्ला अधिकारी घिमिरेको टार्गेटमा परेको हो। प्रमुख जिल्ला अधिकारी घिमिरेको नेतृत्वमा गरिएको अनुगमन टोली विशेष गरी खानेकुराको मूल्य, सरसफाई र गुणस्तरमा केन्द्रित रहेको छ। पछिल्लो पटक गजुरी गाउँपालिकामा रहेको Big Zone Hotel and Lodge किचनलाई 20,000, Galchhi गाउँपालिकामा रहेको कान्तिपुर थकाली किचन एन्ड लजलाई 20,000 रुपियाँ जरिवाना गरिएको छ। होटल फोहोर भएको, खानेकुरामा फोहोर पर्ने गरी राखेको, होटलमा भएको कोल्ड स्टोर दर्ता नगरी सञ्चालन गरेको र मूल्य बढी लिएको गुनासोका आधारमा होटलहरूको अनुगमन गरिएको थियो। मूल्य सूची नराखेको, खानेकुरा फोहोर र होटलको सरसफाई नभएको अनुगमन समितिले जनाएको छ। चाडपर्वको समयमा बजारमा पाइने सामानहरूको अत्याधिक मूल्य लिने, उपभोक्ता ठगिने आदि कारणले नागरिकहरू समस्यामा पर्ने भएपछि नागरिकहरूको आग्रह र उजुरीका आधारमा निरन्तर अनुगमन भइरहेको छ। यो भिडियो सामग्री हामीले पत्रकार शङ्कर श्रेष्ठको सहयोगमा तयार पारेका हौँ।